नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। मुलुकको आर्थिक विकासका लागि लगानीको पहिचान गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। उत्पादन र रोजगारमूलक क्षेत्रमा लगानी गर्न व्यवसायीलाई आग्रह। परिवर्तन विरोधी शक्तिले मुलुकमा अस्थिरता मचाउन खोजेको माओवादी अध्यक्षको आरोप। षड्यन्त्र विरुद्ध वामदल एक भई अघि बढ्ने दावी। गरिब परिवारका छोरीहरूको विवाह नै नहुने अवस्था आएपछि रौतहटका मुस्लिम महिला दाइजो प्रथा विरुद्धको अभियानमा। निश्चित शुल्क र मापदण्ड निर्धारण नहुँदा निजी अस्पतालमा बिरामी चर्को शुल्क तिर्न बाध्य। विभिन्न परीक्षणको बहानामा बिरामी ठगिँदै। र अफगानिस्तानको राजधानी काबुल स्थित सैनिक विश्वविद्यालयमा आक्रमण। कम्तीमा 9 सैनिकको मृत्यु, 10 घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं रौतहटमा भएको गोली प्रहार सम्बन्धी प्रसंगबाट। रौतहटको राजपुर नगरपालिकाको बैरियामा आज बिहान गोली लागेर एकजना घाइते भएका छन्। राजपुर नगरपालिकाको भगवानपुर घाटमा बिहान 9 बजे गोली चलेको हो। गोली लागेर बैरिया 9 का 35 वर्षीय शेख सैफुल्लाह घाइते भएका हुन्। उनको कम्मर मुनिको दाहिने भागमा एउटा गोली लागेको छ। गाई भैँसी व्यापारी रहेका सैफुल्लाहलाई उनकै साथी मगनी भन्ने अब्दुल खालिदले बिहान भगवानपुर घाटतिर घुम्न जाउँ भनेर बोलाएर गोली हानेको बताएका छन्।
सही काम से जाता रहे।
कौन कौन रहला?
हम मंगनी।
कौन कौन?
मंगनी।
तो गोली तोरा कैसे लागल?
दुवैजना भैँसी व्यापारी भए पनि मगनीले गोली हान्नुको कारण खुलेको छैन। जिल्ला अस्पताल गौरमा गोली निकाल्न सम्भव नभएपछि उनलाई थप उपचारको लागि वीरगंज पठाइएको छ। घटनाका विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। केही दिन अघि मात्रै पनि राजपुर नगरपालिकाकै बलुवा टोलमा एक बालकको विभत्स हत्या भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन नचाहने शक्तिले मुलुकमा अस्थिरता मचाउन खोजेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले जनताले कम्युनिस्टलाई एकताबद्ध हुन जनमत दिएकाले वाम दलहरू एक ढिक्का भई अघि बढ्ने बताए। देशलाई अराजकतातर्फ लैजाने प्रयास भइरहे पनि त्यसलाई वाम गठबन्धनले पूरा हुन नदिने उनको भनाइ थियो।
उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन र त्यसबाट बाहिर निकाल्ने दायित्व मुख्यतः कम्युनिस्ट र वामपन्थीहरूकै छ, प्रगतिशील शक्तिको छ भनेर नै हामीले कम्युनिस्ट एकताको कुरा, वाम गठबन्धनको कुरा, साझा उम्मेद्वारको कुरा, साझा घोषणाको साथ हामी यो निर्वाचन अभियानमा पछिल्लो प्रदेश र संघको निर्वाचनमा गयौं।
अध्यक्ष दाहालले देशलाई राजनीतिक स्थायित्व, सुशासन र समृद्धितर्फ लैजानु आवश्यक रहेको भन्दै त्यसका लागि सकारात्मक भूमिका निर्वाह गर्न संचारकर्मीहरूलाई आग्रह समेत गरेका थिए। कार्यक्रममा महिला संचारकर्मीलाई सम्मान गरिएको थियो। वाम गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा आफ्ना उम्मेद्वारहरूलाई विजयी गराउन अरू राजनीतिक दलसँग पनि छलफल गर्ने निर्णय गरेको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा दुई दलका शीर्ष नेताबीच जोखिम क्षेत्रमा रहेका आफ्ना उम्मेद्वारको विजयी गराउन साना दलसँग पनि छलफल गर्ने निर्णय भएको हो। बैठकले पार्टी एकताको विषयलाई पनि छिट्टै निष्कर्षमा पुर्याउने निर्णय गरेको छ। बैठकमा प्रदेशका मुख्यमन्त्री, सभामुख र उपसभामुखका सन्दर्भमा संयुक्त कार्यदलले हिजो दिएको सुझावका बारेमा भने छलफल नै नभएको नेताहरूले बताएका छन्।
कार्यदलले मुख्यमन्त्रीमा एमाले 4 र माओवादी 2, सभामुखमा एमाले 4 र माओवादी 2, उपसभामुखमा एमाले 2 र माओवादी 4 स्थानमा सीट बाँडफाँड गरेको छ। बैठकमा एमालेबाट अध्यक्ष केपी ओली, वरिष्ठ नेता माधव नेपाल र कार्यदल संयोजक सुभाष नेम्वाङ सहभागी थिए भने माओवादीबाट पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा सहभागी थिए। तराई मधेसमा दाइजो प्रथाकै कारण हिंसाका घटना बढ्न थालेको भन्दै महिलाहरू सचेतना अभियानमा जुटेका छन्। कुप्रथाको रूपमा जगडिएको दाइजो प्रथालाई उन्मूलन गर्न रौतहटका मुस्लिम महिला सक्रिय हुन थालेपछि दाइजोको लेनदेन पनि कम हुन थालेको छ।
रौतहटको वृन्दावन नगरपालिका 7 सखुवावा धमौराका मुस्लिम महिला समूह नै गठन गरेर दाइजो विरोधी अभियानमा जुटेका छन्। दाइजो प्रथाका कारण स्थानीयको आर्थिक अवस्था धराशायी भएको र गरिब परिवारका छोरीहरूको विवाहले परिवारमा अनावश्यक ऋण बढाएको भन्दै महिलाहरू दाइजो बन्द गराउन सक्रिय बनेका हुन्। महिलाहरू मिलेर चाँद सितारा महिला स्वावलम्बन समूह नै गठन भएको छ। उनीहरूले अहिलेसम्म गाउँका 4 युवतीको बिहे दाइजो बिना नै गराएका छन्।
अनि त्यो समितिहरूले बिहा गराउने बेलामा दाइजो लिएको मान्छेलाई फिर्ता गर्न लगाउँछ। यदि दाइजो लिएको छैन भने उनीहरूलाई कुरान शरीफ पढ्न लगाउँछ र त्यो पढिसकेपछि कोरानमै उनीहरूले भन्नुपर्छ कि मैले दाइजो लिएको छु भने फिर्ता गर्नुपर्छ। दाइजो लिएको छैन भने मौलवीले त्यहाँ नै बिहा गराउनुपर्छ।
इस्लाम धर्मले दाइजोको लेनदेनलाई गुनाह अर्थात पाप भनेको भन्दै अभियन्ता महिलाहरूले बिहे गराउने मौलवी धर्मगुरूलाई दाइजो लिनेको बिहे नै नगराउन दबाब दिँदै आएका छन्। मुस्लिम समुदायको बाहुल्यता रहेको यो बस्तीमा समूहमै बसेर महिलाहरू दाइजो प्रथा, बाल विवाह, बहुविवाह, महिला हिंसा, चर्पी सरसफाई, बचत, आय आर्जन, गरिबी, शिक्षा लगायतका विषयमा खुल्ला छलफल गर्छन्। अभियन्ता जनदिबिया खातुनकै छोरी आसमुन खातुनको 2072 साल माघ महिनामा विवाहको कुरा चले पनि उनी र महिला अभियन्ताले उमेर नपुगेको छोरीको विवाह गर्नुभन्दा छोरीलाई सिप सिकाउनु पर्छ भनेर परिवारलाई सम्झाएपछि विवाह रोकिएको थियो। साहस नेपालको सहयोगमा 3 महिनासम्म सिलाइ कटाईको तालिम लिएकी आसमनुको 19 वर्ष उमेर पूरा भएपछि गत मंगिरमा विवाह भएको छ भने विवाह अगावै केटा पक्षलाई दिएको 50,000 रूपियाँ जन्तीसँगै फिर्ता भएको छ। आसमुन खातुन भन्छिन्, बाल विवाह र दाइजो बारे जनचेतना फैलाउन सके मात्रै पनि यो समस्यामा निकै कमी आउँछ।
देखैले से बाल बच्चा के पाटे द्वारा अथी हो जाता, बच्चा सबके पेट चिरा के बच्चा होता, सास ननद सबके झगड़ा करीता, शादी ब्याह में धंधा करेला बच्चा।
मुस्लिम विवाहका धर्मगुरु मौलवीहरूले समेत अहिले दाइजो माग्नेको निकाह पढाउन र विवाह गर्न छाडेर दाइजो प्रथा विरुद्धको अभियानलाई साथ दिएका छन्। महिलाको सशक्त दबावका कारण अहिले रौतहटका मुस्लिम समुदायमा दाइजोको लेनदेन न्यून हुन थालेको छ।
सरकारले स्वास्थ्य सेवाको निश्चित शुल्क निर्धारण गर्न नसक्दा निजी अस्पतालबाट बिरामी ठगिने क्रमले निरन्तरता पाइरहेको छ। समान उपचारमा समेत फरक फरक शुल्क लिएर ठगी गर्ने काठमाडौँका अस्पताल बल्ल तल्ल राज्यको नियमनमा परे पनि कारवाहीको दायरामा नआउँदा सेवाग्राही ठगिने क्रम रोकिएको छैन।
निजी अस्पतालहरूले प्राथमिक उपचार सेवासँगै विभिन्न उपचार सेवाका नाममा मनोमानी शुल्क लिने क्रम अझै रोकिएको छैन। बरु शैया शुल्क, नर्सिङ शुल्क जस्ता विभिन्न शीर्षकमा सेवाग्राहीसँग अतिरिक्त शुल्क असुल्दै आएका निजी अस्पतालमा एकै प्रकारको उपचार सेवामा बिरामीले अस्पताल पछि फरक फरक शुल्क तिर्नु परिरहेको छ। सेवाग्राहीले अपारदर्शी उपचार खर्च बेहोर्नु परेको गुनासो गरेपछि अहिले आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले निजी अस्पतालमा अनुगमन नै शुरू गरेको छ। अनुगमनका क्रममा आफूलाई सुविधा सम्पन्न र ठूला ठान्ने काठमाडौँ र ललितपुरका 6 अस्पताल नै ठगीमा संलग्न भेटिएका छन्। धापासी स्थित ग्रान्डी अस्पताल, बल्खु स्थित वयोधा, थापाथली स्थित नर्भिक अस्पताल, बाँसबारी स्थित न्युरो अस्पताल र ललितपुरको बीएनबी अस्पतालले गैर कानूनी रूपमा विभिन्न शीर्षकमा शुल्क असुल्दै आएको भेटिएको हो। अस्पताललाई सचेत गराइए पनि शुल्क निर्धारणको मापदण्ड नहुँदा अनुगमन र कार्यवाहीमा समस्या देखिँदै आएको छ।
जस्तै अत्यन्तै महँगा अस्पताल जस्तै सिभिक भन्ने अस्पताल महँगो नै अस्पताल रहेछ। तर उहाँहरूको भनाइ के छ भन्दा हामीले महँगो हुने कारण विदेशीहरूलाई मात्रै उपचार गर्छौँ भन्ने खालका कुराहरू पनि आए। त्यसले गर्दा तर त्यतातिर हामी खासै ध्यान केन्द्रित गर्यौँ हामीले। त्यो ध्यान केन्द्रित गर्ने स्वास्थ्य मन्त्रालयको काम हो है, स्वास्थ्य सेवा विभागको काम हो। उहाँहरूको एउटा चाहिँ मूल्य निर्धारण समिति छ, त्यहाँनिर सचिवको चेयरम्यानसिपमा एउटा चाहिँ मूल्य निर्धारण समिति छ, उहाँहरूले मूल्य निर्धारण गरेर दिने कुराहरू भए यी विषयहरू। तर हामीले भनेको चाहिँ एउटा पोलिसीभित्र अथवा सिस्टमभित्र रहेर पैसा लिएको छ कि छैन भनेर हेर्ने क्रममा भेटिएका जुन कैफियतहरू हामीले पठायौँ। अनि।
हुन त सरकारी तथा निजी अस्पतालको बहिरङ्ग सेवा र औषधिको मूल्य निर्धारण पनि भएको छ। यो बाहेक निशुल्क गरिएको मृगौला प्रत्यारोपण र डायलिसिस सेवा बारेको शुल्क सबै अस्पतालमा समान छ। सरकारले क्यान्सर रोगको उपचार 1 लाखमा हुने गरी क्यान्सर उपचार मापदण्ड बनाए पनि थुप्रै उपचार सेवा र शुल्कमा बिमारी ठगिने क्रमले निरन्तरता पाइरहेको छ। यता स्वास्थ्य मन्त्रालय सबै उपचार सेवाको शुल्क निर्धारण गर्ने गरी गृह कार्य भइरहेको दावी गर्छ।
यसलाई नियमन गर्ने निकायलाई स्वास्थ्य मन्त्रालयको पूर्ण सहयोग छ, पहिलो कुरा, जसले बिरामीहरूलाई बढी त्यसको शोषण नहोस् भन्ने एउटा कुरा। दोस्रो, सरकारले आफ्नो नियम बनाएर स्वास्थ्य मन्त्रालयले त्यसलाई अझ बढी कडाइका साथ अगाडि लिएर जाने दोस्रो काम जुन त्यो के भने प्राथमिकतामा हाम्रो छ भने, तेस्रो अब कसरी यसलाई चाहिँ हामीले चाहिँ अझ सुनिश्चित गर्न सक्छौँ भन्नेतर्फ पनि सरकारको ध्यान गएको छ। र हामी निश्चित रूपमा पनि यो उपभोक्तालाई या बिरामी मान्छेहरूलाई बढी चाहिँ के भने चाहिँ शोषण हुने या बढी उनले पैसा तिर्नुपर्ने यस्तो वातावरणबाट हामी निकाल्छौँ।
स्वास्थ्य मन्त्रालय अन्तर्गत मूल्य निर्धारण समिति भए पनि अहिलेसम्म निजी अस्पताल सेवा शुल्क निर्धारणको पहल नै थालिएको छैन। अस्पतालको सेवा शुल्क व्यवस्थापन गर्न नसकिरहेको सरकार मापदण्ड विपरीत जथाभावी खोलिएका अस्पताल र उनीहरूको गुणस्तर मापनमा समेत जिम्मेवार बन्न सकिरहेको छैन।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुलुकको आर्थिक विकास गर्न लगानीको पहिचान गर्नुपर्ने बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित पदाधिकारीहरूलाई आज पार्टी मुख्यालय धुम्बाराहीमा स्वागत गर्दै अध्यक्ष ओलीले नेपालको आर्थिक विकास गर्न उत्पादन र रोजगार मुलुक क्षेत्रमा लगानी गर्नुपर्नेमा जोड़ दिएका हुन्। अध्यक्ष ओलीले मुलुक 3 तहको चुनावपछि आर्थिक समृद्धितिर लम्केको बताउँदै निजी क्षेत्रले यसमा सहयोग गर्नुपर्ने बताए।
ब्याङ्कको लगानी कुन सेक्टरमा बढी गर्ने, कुन सेक्टरमा कम ब्याजमा दिने, कुन सेक्टरलाई बढी ब्याज। प्रतिबद्धता एकातिर हुन्छ, विजडम एकातिर हुन्छ। हामी एउटा भिर वा पुल बनेको जमिनलाई दिने, त्यसकारण उत्पादनमुखी रोजगारी उत्पादन गर्ने खालको दिने खालको त्यस्ता कुराहरूतर्फ बढी हामीले ध्यान दिने।
नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको आर्थिक समृद्धिका लागि निजी क्षेत्र हातमालो गर्न तयार रहेको बताए।
सबै समावेश भएर हामीले 1-2 महिनामै हेर्न चाहन्छौँ। हामी पनि तपाईँको हजुरहरूकै पार्टमा राखेर हामीले यो व्यक्तिगत व्यवसाय भन्ने बित्तिकै सबैले त्यो हिसाबले होइन कि अब भनेको हामी पनि तपाईँहरूकै हौँ, यो देश विकास र समृद्धिमा हामी सबै तपाईँकै साथ छौँ भनेर हामी सबै यो यति हाम्रो टिमहरूको हाम्रो चेम्बरको सबै तर्फबाट हामी वचनबद्धता पनि छौँ।
अध्यक्ष श्रेष्ठले नेपालको आर्थिक समृद्धिको लागि निजी क्षेत्रले छुट्टै नीति तथा योजना तयार पारेको भन्दै त्यसलाई कार्यान्वयन गर्न आगामी सरकारले सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा नवनिर्वाचित चेम्बर पदाधिकारीलाई एमाले अध्यक्ष ओलीले खादा ओढाएर सम्मान गरेका थिए। राष्ट्रिय सभाका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले आज चुनाव चिन्ह प्रदान गर्दैछ। दावी विरोध र उम्मेद्वारी फिर्तापछि कायम रहेका उम्मेद्वारहरूलाई आयोगले आज सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयबाट चुनाव चिन्ह प्रदान गर्न लागेको हो। राष्ट्रिय सभा निर्वाचन आगामी 24 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म हुनेछ। राष्ट्रिय सभा चुनावका लागि प्रदेश सभाका सांसद र नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष मतदाता हुनेछन्। प्रदेशसभाका 550 र स्थानीय तहका 766 गरी कुल 2056 मतदाता रहेका छन्। 59 सदस्यीय राष्ट्रिय सभाका लागि 7 प्रदेशबाट 8-8 सांसद निर्वाचित हुनेछन्। बाँकी 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय सभाको 56 सीटका लागि हुने निर्वाचनमा 83 जनाको उम्मेद्वारी परेको थियो। तीमध्ये एकजनाको उम्मेद्वारी रद्द भएको छ। महोत्तरीको गौशाला नगरपालिका स्थित रामनगरमा रहेको एभरेस्ट चिनी मिलले मूल्य निर्धारण नहुँदै उखु क्रसिङ शुरू गरेको छ। सरकारी मूल्य निर्धारण नहुँदै किसान र उद्यमी बीच प्रति क्विन्टलको 531 रूपियाँ मूल्य निर्धारण गरेर उखुको क्रसिङ शुरू भएको हो। मिलले उखु खरिद गर्दा मूल्य उल्लेख नगरी किसानलाई भरपाई दिने गरेको भेटिएको छ। क्रसिङको सिजन बित्न लागेको र उखु खेतमै सुक्न लागेपछि किसान र उद्यमी बीच मिल सञ्चालनको सहमति भएको बताइएको छ। महँगी उत्पादन लागत लगायत बढेको भन्दै किसानले कम्तीमा क्विन्टलको 562 रूपियाँ माग गरे पनि उद्यमीले विदेशबाट आयात हुने चिनीमा भन्सार वृद्धि भए मात्रै मूल्य थप्न सकिने बताएका छन्। महोत्तरीको 20,000 हेक्टर जमिनमा वार्षिक करिब 80 लाख क्विन्टल उखु उत्पादन हुने गरेको बताइएको छ। मध्य पहाड़ी लोकमार्गको पूर्वी खण्ड अन्तर्गत सिन्धुलीको खुर्कोटदेखि उदयपुरको बहादुरे खोलासम्मको कुल 60 किलोमिटर सड़क निर्माण सम्पन्न भएपछि यस क्षेत्रका स्थानीयमा ठूलो राहत पुगेको छ। सार्वजनिक यातायातका साधन सञ्चालन भएपछि सड़क खण्ड क्षेत्रका स्थानीयले व्यापार व्यवसायमा समेत यातायातको पहुँच पाएका छन्। सड़क सञ्चालनमा आएपछि सिन्धुली, रामेछाप, खोटाङ र ओखलढुङ्गा जिल्लाको कृषि उत्पादनलाई बजारसम्म पुर्याउन सहयोग मिलेको छ। नेपालको मध्य पहाड़ी क्षेत्रमा बसोबास गर्ने आम नागरिकलाई सड़क यातायातको सुविधा दिन तथा आर्थिक सामाजिक विकासमा टेवा पुर्याउन सरकारले मध्य पहाड़ी लोकमार्ग निर्माणको काम अघि बढाएको थियो। विगत 2064 सालदेखि निर्माण कार्य प्रारम्भ गरिएको मध्य पहाड़ी लोकमार्गको पूर्वी खण्डको सड़क निर्माण सम्पन्न गर्न आयोजनाले 7वटा प्याकेजमा ठेक्का लगाएर काम अघि बढाएको थियो। मध्य पहाड़ी लोकमार्गको यो सड़क खण्डमा कालो पत्रे समेत गर्दा सरदर प्रति किलोमिटर 3 करोड़ 50 लाख लागत लागेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। मुलुकको आर्थिक विकासका लागि लगानीको पहिचान गर्नुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। उत्पादन र रोजगारमूलक क्षेत्रमा लगानी गर्न व्यवसायीलाई आग्रह। परिवर्तन विरोधी शक्तिले मुलुकमा अस्थिरता मचाउन खोजेको माओवादी अध्यक्षको आरोप। षड्यन्त्र विरूद्ध वाम दल एक भई अघि बढ्ने दावी। गरिब परिवारका छोरीहरूको विवाह नै नहुने अवस्था आएपछि रौतहटका मुस्लिम महिला दाइजो प्रथा विरूद्धको अभियानमा। निश्चित शुल्क र मापदण्ड निर्धारण नहुँदा निजी अस्पतालमा बिरामी चर्को शुल्क तिर्न बाध्य। विभिन्न परीक्षणको बहानामा बिरामी ठगिँदै। र अफगानिस्तानको राजधानी काबुल स्थित सैनिक विश्वविद्यालयमा आक्रमण, कम्तीमा 9 सैनिकको मृत्यु, 10 घाइते।